स्ट्रबेरी हो।
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो गाउँले जिन्दगी ब्लगमा, यानि कि गाउँले ब्लगमा है। र आज चाहिँ बिहान ढिलो ढिलो ब्लग सुरु गर्नु गइरहेको छु है। र आज पनि मौसम चाहिँ खास छैन है, मौसम चाहिँ अब बादल चाहिँ लागिरहेको छ, पानी चाहिँ आउनु सकेन साथीभाइ हो। पानी चाहिँ एकदमै जरुरी थियो हाम्रोतिर है, पानी चाहिँ आउनु सकेको छैन। तर कता कता चाहिँ आउँदै होला, कता कता आउँदैछ सो भन्नुहोस् है तपाईँहरूलाई है, तपाईँहरूतिर आउँदैछ कि आएको छैन। हाम्रोतिर चाहिँ अब एकदमै पानीको चाहिँ निकै दुःख भइसक्यो है, धेरै दिन भइसक्यो पानी पनि आउनु सकेको छैन। र अब आजको भ्लगिङमा सो के के हुन्छ है हेर्दै जाउँ। अब आजको मौसम भन्नुपर्दाखेरि चाहिँ यस्तो भइरहेको छ है। र अब चाहिँ त्यही हो, बारीतिर कामहरू गर्नु जानुपर्छ। ल अब भने चाहिँ बिहानको ड्युटी गर्नु जानुपर्छ है। ल अब चाहिँ बारीमा मुली छर्ने, बारी खन्नु पनि छ है, र खन्नु पर्यो त्यता, अनि त्यतैबाट घाँसहरू काटेर ल्याउनु पनि पर्यो। आजको काम चाहिँ त्यस्तै छ हो। र मकैहरू पनि निकै माथि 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 अग्लो हुन थाल्यो अब चाहिँ यहाँतिर धेरै। र यहाँ चाहिँ हाम्रो उयो पुरा उम्रेको छ हौ, यो खाने बेला चाहिँ भएको छैन, अनि पुरा चाहिँ उम्रिनु चाहिँ उम्रेको छ। यो चाहिँ भन्छ हामी साग, लट्टेको साग भन्छ है यसलाई चाहिँ। उम्रिनु चाहिँ ड्याम्मै ड्याम्मै परसम्म उम्रेको छ है। यो पालङ्गी पनि भन्छ है, रातो रातो अनि सेतो, यो चाहिँ सेतो पालङ्गी ड्याम्मै उम्रेको छ यहाँनिर। खाने बेला चाहिँ भएको छैन है, खानु चाहिँ यति मिठो हुन्छ यो चाहिँ, ऊ परसम्म ड्याम्मै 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 उम्रेको छ यो चाहिँ। अब चाहिँ यो बारी खन्नुपर्ने छ यहाँनिर चाहिँ, ठ्याक्कै खनेर चाहिँ यहाँ चाहिँ मुला रोप्ने ठाउँ बनाउने। को को पनि जहिले पनि पछ्याएर आउँछ यो चाहिँ। अनि यता चाहिँ मकै पनि गोड्ने बेला भइरहेछ, मकै पनि गोडिदिनु पर्ने छ। त्यहाँमाथि चाहिँ बाबाले झ्यास टर्नु हुँदैछ है, झ्यासहरू। कालो बादल आएर चाहिँ आकाशमा ड्याममा लागिरहेछ। अहिले भर्खर घाम लाग्छ, अनि अहिले भर्खर कालो बादल आएर यस्तो हुन्छ, मौसम त्यस्तो भइरहेछ है। र म चाहिँ बारीमा गएको, खानासाना पनि सबै खाइसक्यो घरमा चाहिँ हो। अनि बारीमा चाहिँ काम छ है, बारीमा चाहिँ बारी खन्नु, मुला रोप्ने ठाउँ बनाउनु, खन्नु पनि पाएको छैन अस्तिदेखि नै हो। अब चाहिँ खन्नु गएको। अनि मटरको सिटालाई पनि बाँधछान गर्नु छ है। यहाँ चाहिँ एमार्लिस फुलिरहेछ बारीमा चाहिँ, यो अरू अरू चाहिँ फुलेको छैन, किन होला है, यिनीहरू चाहिँ फुलेन र अलिकति चाहिँ फुल्यो। यहाँ चाहिँ हाम्रो केरा पसाउँदैछ यहाँ पनि, अनि यहाँ पनि पसाउँदैछ है। र माथिल्लो माथिल्लो पनि पसाउँदैछ, यहाँदेखि माथिल्लो दिनु त्यो पनि पसाउँदैछ। र त्यहाँ चाहिँ अस्तिदेखि पसाएर हो नि त्यत्रो त्यत्रो भइसकेको छ केरा चाहिँ हो। त्यहाँनिर चाहिँ फलि पनि सकेको छ है केरा। अब चाहिँ फेरि घाम लाग्यो, फेरि घरि घाम लाग्छ, घरि धुम्म आएर कालो बादल आउँछ है, पानी चाहिँ आउनु सकेको छैन हो। र अब बारीको कामहरू गर्नुपर्छ फेरि हो। यहाँबाट चाहिँ चोया काट्नुको लागि निभा लिएर जान्छु हो। अनि चोया काटेर तल सबै मटरको सिटाहरू चाहिँ बाँध्नु पनि पर्ने छ है। यहाँ चाहिँ खन्दैछु नि त म चाहिँ, र अघि बिहान चाहिँ अलिक खनिरहेको छु। अनि यहाँदेखि उता रहेको छ खन्नुपर्ने है। र यो सबै सिटाहरूलाई पनि बाँधिदिनुपर्छ। पानी आउला जस्तो गर्दैछ फेरि, पानी राम्रो हुन्थ्यो है। हौ लो सिटा बाँध्नुपर्छ अब, त्यो सिटा यो सिटा उहाँ
आइया साथी हो, दाँत दुखेर बिजोग छ मेरो।
कसले खैनी खानु लगाएको थियो नि त, खैनी खानु दाँत त दुख्छ त।
आइया खैनी खाने नफरत, सिगरेट नफरत।
के खान्छ, खट्टो खान्छौ?
खानु नफरत छैन होला है।
खट्टो पनि don't like.
ल उयो बाँधिदिउँ हौ सिटा। ल अब चाहिँ सिटा बाँध्ने। हामीले चाहिँ खनेर उयोसम्म खन्यौँ, अनि उता रहेको छ अब त्यो घाँस निकाल्छ अनि खन्नु पऱ्यो है। अब चाहिँ सिटा बाँधिदिने र यो झिक्रालाई सबै ल्याउनुपर्छ। यहाँ बाट डढाइदिनुपर्छ झिक्रालाई चाहिँ, सिटा बाँधिदिनुपर्छ पहिला चाहिँ। भाइ
एप्पल कहाँ गयो?
मटर टिपेर ल्याउनु पर्यो, मटर खाउँ। के रहेछ? स्ट्रबेरी रहेछ। भाइले स्ट्रबेरी टिपेर
अहिले लोकल स्ट्रबेरी टिप्दै रहेछ। खै हेरौँ त, देखाउँ त कस्तो हुन्छ, देखाउ न हातमा कस्तो हुँदो रहेछ। खै ए स्ट्रबेरी हो, ल टिप्नु ल।
कति
मैले फोन फुटाएँ अरे, मलाई किनिदे भन्छ, खालि किनिदे भन्छ। आइफोन गिफ्ट गर न हौ साथीहरू,
फोन चाहिँ मेरो रन्जुले फुटाइदियो डङ्गै हो। अब किनिदिनुपर्छ,
मलाई आइफोन चाहिएको छ एकदम। आइफोन के हो अरे, आइफोन 15।
मलाई फोन किनिदिने होला भयो। फोन फुटाइदियो मेरो रन्जुले।
फोन फुटाएर बिचराको झरेर यस्तो भइरहेछ बिहालत हो। अन्त काम पनि भट्टाभट गर न अन्त किनिदिन्छु भनेको, पैसै छैन मेरोमा, के गर्नु, नभए त म बर्थडे गिफ्ट किनिदिइहाल्थेँ। सक्यो।
अलि यहाँको सिटा पनि बाँधेर पनि यहाँ चाहिँ अब थन्काइदिइरहेको छु यहाँनिर है। भाइ चाहिँ एप्पल भन्दै खोजेको खोजेकै छ। अब चाहिँ उपरको सिटा निकालेर अनि त्यहाँ चाहिँ घाँस काट्नुपर्छ, एक भारी घाँस निकाल्ने अनि भोलि फेरि त्यहाँदेखि उता खन्नु राख्छ, त्यहाँदेखि उता खन्नुपर्छ है। आइ ल रन्जु र नानी चाहिँ घर लाग्यो र म चाहिँ अब अलिकति घाँस काट्नुपर्ने छ है। घाँस काटेर चाहिँ जान्छु। घाँस पनि काट्नु पऱ्यो। लु पानी आउला जस्तो पनि भयो, हावा पनि चल्दैछ हौ डरलाग्दो चालले। अहिले चाहिँ सिटाहरू चाहिँ अब सबै बानबुन गरेर थन्काइ पनि सकेको छ है। र म चाहिँ अब अलिकति घाँस काट्नुपर्ने छ, अनि घाँस काटेर चाहिँ त्यहाँदेखि चाहिँ जान्छु म पनि हो। अब भने चाहिँ घाँस पनि काटिसकेँ र डोको पनि लिएर आइपुगेछ नानी हो। वहीँ राख्दै। तिमीहरू किन बाँध्दै बाँध्दै आएको? बाँध्दै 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 अन्त दुईजना के? अँ सक्छ बोक्नु, भारी हाल्नुहोस् अब। खै छोडा छोडा छोडा, भारी हाल्नुहोस् नानी अब। ल ल छोडा। मामु डोको बोक्ने मान्छेभन्दा ठुलो डोको छ अनि त्यस्तोले पनि बोक्छ डोको। खोजेको हँ? के खोजेको तिमीहरूले? स्ट्रबेरी? खोइ खोइ ए स्ट्रबेरी हो? आम्माम स्ट्रबेरी अरे यो। म चाहिँ घाँस पनि लिएर गएको घरतिर है। पानी पर्ला जस्तो पनि भइरहेछ। के भयो नानीहरू? हँ लड्यो? ल जाउ जाउ स्ट्रबेरी अघि थियो। ल हिँड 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 भटाभट भयो अब। खोज्नु हुँदैन त्यस्तो, बेसी खानु हुँदैन त्यस्तो। लोकल स्ट्रबेरी हो त्यो। ल होइन, लोकल स्ट्रबेरी खोज्नेहरू चाहिँ यस्तो छ दुईजना नानीहरू चाहिँ। के भयो? के भयो? अब चाहिँ घर पनि आइपुगेँ। घरमा चाहिँ गाई बाख्रा कराएर आएको रहेछ। अनि पारीतिर चाहिँ धुम्म लागेर उकालो भइरहेको छ है। अब चाहिँ बेलुका भइसकेको छ है र हावा चल्दैछ जोड तोडले हो बेलुका भएर चाहिँ। अनि आजको चाहिँ भिडियो यस्तै छ है। र यति भन्दै आजको भिडियोलाई चाहिँ यहीँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।